हामी चाहिँ नि सहभागी हौँ, हामी आयोजक होइन। तर हामीले आह्वान चाहिँ के गरेका छौँ भन्दा जुनसुकै भद्र र शान्तिपूर्ण यदि त्यो आन्दोलन छ भने भ्रष्टाचारको विरुद्ध सबै नेपालीहरू एक ठाउँमा आउनु पर्यो। त्यसकारण यो नेपालको झन्डा बोक्ने हो, कुनै पार्टीको झन्डा बोक्ने होइन। र जसरी हामी पहिला पनि भ्रष्टाचारको कतिवटा फाइलहरू छन् ठुल्ठुलो भासफुस पारेको छ नि, त्यस्तो पार्न नदिनको लागि जनदबाब सृजना गर्नको लागि चाहिँ नि यो सबै एक ठाउँमा निरन्तर रूपमा पनि लाग्नुपर्नेछ। सदनमा हामीले चाहिँ कन्टिन्युटी दिन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले यसलाई सशक्त रूपमा कन्टिन्युटी दिन्छौँ। तर हामी जतिजना छौँ त्यहाँ त्यसको 10 गुणा पनि बढी चाहिँ सडकमा आउनुपर्छ।
अनि हाम्रो त झन् प्रष्ट, हामीले त हाम्रो बाचापत्रमै लेखेका छौँ कि विभिन्न कालखण्डमा भएका जुनसुकै किसिमका भ्रष्टाचार पनि खोल्छौँ र अहिले माओवादीले गर्यो भन्दा नि सरकारले गरेको छ। यो सरकारले गरेको काममा हामी सबैको समर्थन र खबरदारीको खाँचो छ। एकदम सचेत भएर सजगतापूर्वक यो घटनाक्रम विकसित भएको घटनाक्रमलाई हामीले नजिकबाट निहालिराख्नुपर्छ। जहाँ चाहिन्छ समर्थन गर्नका लागि हामी उपस्थित हौँ, जहाँ चाहिन्छ खबरदारी गर्नका लागि हामी उपस्थित हुन्छौँ र सांसद साथीहरूले संसदबाट, आम नागरिकले आफ्नै क्षेत्रबाट र जो जहाँ छ त्यहाँबाट हरेक काम जे गर्नुपर्छ यसलाई निष्कर्षमा पुर्याउन, अपराधीलाई कारवाही गर्न, त्यसका लागि हामी तयार हुनुपर्छ। त्यही गरिरहेछौँ।
हजुर, अब जस्तै तपाईँको बजारको हल्ला चाहिँ के छ भन्दाखेरि हाम्रो नेकपा एमालेको अध्यक्ष ओलीले चाहिँ रवि लामिछाने चाहिँ प्रधानमन्त्रीको प्रस्ताव पनि गर्नुहुन्छ भन्ने एउटा हल्ला छ है। बाइचान्स उहाँ प्रधानमन्त्री हुनुभयो भने एमालेको पक्षमा उहाँले कुनै पनि कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न?
यसमा त यस्तो विधि प्रश्न छौँ, यस्तो विधि प्रश्न छौँ। हामी सत्तापक्ष होस् विपक्ष होस्, जनताको लागि जे ठिक छ त्यसमा समर्थन हो, जनताको लागि जे विपक्षमा छ देश र जनताको लागि त्यसको जहिले अगेन्स्टमा हो।
र अर्को केपी शर्मा ओलीबाट त्यस्तो औपचारिक केही आएको पनि छैन र हामी सरकार ढाल्ने खेलमा छैनौँ पनि। अहिले जुन सरकार छ त्यो गइरहोस्, काम गरिरहोस्, हामी त्यसमा छौँ।
हस् हजुर।